नमस्ते एभ्रिवान, टुडे आज हामी आइपिसेक भिपिएन हेर्न गइरहेका छौँ हैन, माइक्रोटिक र सोफोस बिचमा। सो माइक्रोटिकको हामीले पनि डेमो युज गऱ्यौँ, डेमो माइक्रोटिक युज गऱ्यौँ, सोफोसको पनि डेमो युज गऱ्यौँ। माइक्रोटिकको user name admin, password blank भनेको खाली नै छ है, भनेको केही राख्नु भएन। अनि सोफोसको भने डेमो युजर नेम र पासवर्ड चाहिँ यो xc@demo अब यो जेरो युजर छ हैन। सो त्यसरी हामीले दुईटा माइक्रोटिक यसरी सोफोस यसरी रेडी गरेर राखेका छौँ। सो हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि फर्स्ट हामीलाई सोफोसको वाइन आइपी चाहिन्छ, माइक्रोटिक र सोफोसको वाइन आइपी चाहिन्छ हैन। सो के गर्न सकिन्छ भन्दाखेरि यसमा अब हामीले सोफोसको वाइन आइपी हामीले एउटा मानौँ 203.0. ऱ्यान्डम आइपी है यो फेरि यो। अनि माइक्रोटिकको के छ भन्दाखेरि माइक्रोटिक वाइन आइपी हामीसँग 198.51.100.1 र सोफोसको ल्यान एउटा राखिदिउँ 192.168.1.0/24 को नेटवर्क लिएर बसिरहेछ भने माइक्रोटिकको ल्यान 192.168.2.0/24 लिएर बसिरहेछ है। सो हामी चाहिँ अहिले सर्टिफिकेट बेसमा अथवा कुनै के बेसमा गरेको छैन, हामीले जस्ट प्रिसेयर्ड कीको बेसमा हामीले गर्न खोजिरहेछौँ, हेर्न खोजिरहेछौँ, राइट। सो अहिले प्रिसेयर्ड की चाहिँ यो प्रिसेयर्ड की अहिले हेर्छौँ हामी कहाँनिर आउँछ होइन। सो पिएसके चाहिँ हाम्रो माइस्ट्रोङ की होइन 1 2 3 है, ल @123 राख्नु भन्नुहुन्छ, मैले @123 ठिक छ। अनि अब यो यति चाहिँ हाम्रो प्यारामिटर्सहरू भयो होइन। अब हामी चाहिँ सोफोसको इन्टरफेसमा गयौँ भने सो फर्स्टमा हामीले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यो साइट टु साइट भिपिएन अन्तर्गतको आइपिसेकमा जानु पर्यो है। त्यसपछि हामीले एड गर्नु पर्यो। सो यस अब भनौँ न यो आइपिसेक भिपिएनको एउटा नाम दिउँ होइन, आइपिसेक ओके भिपिएन एउटा कुनै प्रोफाइल एच हो होइन, हजुर दिन सकिन्छ, नाम दिने हो, नो प्रब्लम। यसमा डेस्क्रिप्सन कहाँको लोकेसन्सहरू डेस्क्रिप्सन अलिकति क्लियर गर्नको लागि चाहिँ कुन ठाउँमा छ लगभग त्यस्तो अलिकति खुलाउँदा पनि भयो, that is not mandatory होइन। सो लेख्दा चाहिँ भयो। अब हाम्रो के छ भन्दाखेरि सो यो गेटवेको टाइप जहिले पनि सर्भर चाहिँ रेस्पोन्ड गर्छ यसले है, कनेक्सन जनरली चाहिँ रेस्पोन्ड गर्छ। अनि हाम्रो यो भइहाल्यो आइकेइभिटीमा छ, यसमा हामीले प्रिसेट कीमा गरेको थियौँ होइन। यो अहिलेको प्रिसेट की चाहिँ यहाँ हुन्छ है, अघि भनेको थिएँ माइक्रोसफ्ट, यो चाहिँ my strong key @123 चाहिँ यहाँ हुन्छ। रिपिट गरिदिनु पासवर्ड चाहिँ है, यो route base host to host okay, यो पोलिसी यो site to site okay, site to site. So listening interface gateway setting होइन, उसको पब्लिक आइपी यो चाहिँ यसले दिएको छ, तर बट पब्लिक आइपी चाहिँ हाम्रो यो हुनुपर्छ है यसमा ओके। यो उताको local gateway, so local gateway भनेको चाहिँ सोफोसको वाइन आइपी एड्रेस है, यो त्यहाँ आउँछ, त्यसमा डेमो भएकोले यो आइपी आएको हो होइन। सो रिमोट गेटवे भनेको चाहिँ हाम्रो माइक्रोटिकको वाइन आइपी एड्रेस है यो, ठिक छ।
अनि त्यसपछि हुन त त्यसले ओके, त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर लोकल आइडी टाइपमा आइपी एड्रेस राख्दैनौँ, यसमा पनि आइपी एड्रेस राख्दैनौँ, सरी यसमा चाहिँ यो अघि सोफोसतिरको ल्यानको, अब यो त नेटवर्क भयो, सोफोसको सबनेट भयो हैन, यसको इन्टरफेस एउटा मानव 1.1 छ अरे हैन, त्यो चाहिँ यहाँ राखिदिनु पर्यो है। अनि उतापट्टि चाहिँ माइक्रोटिकको आइपी एड्रेस राखिदिनु पर्यो। त्यसपछि यसमा कल गर्नु पर्यो। त्यो जस्ट सोफोसको अब मानौ अघि हामीले 1.0 को नेटवर्क बनाएर यहाँ राखेको हुन्छ, बनाउनु मिल्यो अथवा we can add there है, नेटवर्क बनाएर यो चाहिँ अब भनौँ न एचओ ल्यान भनेर, अनि 192.168.1.0/24 है, यसलाई सेभ गर्नुभयो भने ओके, अहिले त्यो गर्नु दिँदैन, यो सेभ गर्नु भने ठ्याक्कै त्यहाँ आएर बस्छ हैन। अनि सिमिलरली यो रिमोटको भयो है। अहिले हामीलाई उ नगरौँ। सो यति भएपछि चाहिँ हामीले प्रोफाइल सेभ गर्नुपर्ने हुन्छ है। सो के छ भन्दाखेरि ओके, यति सक्यौँ है। यतापट्टि सोफोस साइडमा चाहिँ सो अब हामीले चाहिँ उतापट्टि रिमोटतिर हेरौँ है। रिमोटतिर भनेको हाम्रो माइक्रोटिक भयो। माइक्रोटिकमा सिम्पल आइपीभित्र चाहिँ आइपी सेक छ। सो अनि यसमा चाहिँ न्यू गरेर हामीले एउटा ठिक छ, यसमा माइक्रोटिकको पब्लिक आइपी, यसमा एसटिमेट है, यो टर्न गरेको छ अलिक कस्तो इन्टरफेस। ओके, यो जुन जति पनि छ नि यो चाहिँ मिल्नुपर्ने हुन्छ है। उतापट्टि यो जुन SHA-1 होइन, यसको प्रपोजलको यो अथेन्टिकेसनको अल्गोरिदम र इन्क्रिप्सनको अल्गोरिदम। अब यसमा मानौ कसैले 3DS मात्रै चलाउला रे होइन, 3DS अनि ओके MG5 होइन, उता पनि सेम नै प्रोफाइल हेर, MODP 1034 को यसको इक्विभ्यालेन्ट फेरि उसले अर्कै तरिकाले बुझ्छ है। MODP 4 भनेको यसको DS ग्रुपको चाहिँ कुन उसमा पर्छ भन्ने कुरा हुन्छ कि होइन, त्यो चाहिँ उता सोफोसतिर चाहिँ ठ्याक्कै म्याच गराउनु पर्ने हुन्छ है। अनि यो पियर्समा चाहिँ हाम्रो ओके पियर 1 भन्ने चाहिँ यो रिमोट आइपी है। यो रिमोट आइपी भनेको यो सोफोसको पब्लिक आइपी, यसमा प्रोफाइल अहिले हामीले उयसमा चाहिँ IKEv2 राख्नु हैन, उता जे छ त्यो है। सेन्ड इनिसियल कन्ट्याक्ट अनि ओके गर्नु हैन। लोकल एड्रेस यो प्रोफाइल चाहिँ यहाँबाट आउँछ है। यो प्रोफाइल पनि हामीले त्यो बनाइसकेपछि आउँछ। यो प्रोफाइल यहाँ जुन छ नि डिफल्ट हैन, यसमा अब डिफल्टलाई तान्नुभयो भने डिफल्ट नै भयो, हैन भने चाहिँ यसमा ठ्याक्कै म्याच गराउनु पर्ने हुन्छ है, होइन भने चाहिँ आफूले बनाएको जुन प्रोफाइल छ त्यहाँ कल गर्नुपर्ने भयो। जब कनेक्सन आउँछ यहाँ एक्टिभ पियर्समा एउटा जतिसँग VPN site to site maintain establish भएको छ यसमा आउँछ है, एउटा भनौँ न लग जस्तो एउटा इन्फर्मेसन जस्तो आउँछ। यो पोलिसीमा चाहिँ हामीले अघि कुरा गरिरहेको थियौँ, प्रपोजलको कुरा गऱ्यौँ, पोलिसी प्रपोजल र पियर्स छ। मेन कुरा चाहिँ त्यो हो, प्रोफाइल्स त हामीले उ गर्ने भयो। जस्तो अब यहाँनिर पनि प्रपोजल बनाइसकेपछि चाहिँ यहाँ आउँछ कि हामीले बनाएको त्यो कुरा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो सोर्स एड्रेस भनेको चाहिँ माइक्रोटिकको लोकल ल्यानको नेटवर्क है, डेस्टिनेसन चाहिँ उता सोफोसको ल्यानको नेटवर्क हैन। अनि त्यसपछि ओके अरू ठिकै छ। प्रपोजलमा चाहिँ उता प्रपोजलमा बनाएको यदि डिफल्ट छ भने डिफल्टमा होइन, प्रोफाइल हामीले बनाएको छौँ भने चाहिँ त्यो प्रपोजललाई कल गर्नु पर्यो अनि एप्लाई ओके गर्नु पर्यो। सो यति गरिसकेपछि लगभग VPN चाहिँ यतापट्टि एउटा प्रोफाइल बनेर यहाँ बस्छ। अनि यहाँनिर यसले जस VPN establish गर्दाखेरि चाहिँ यहाँनिर एउटा प्रोफाइल बस्छ अनि यहाँनिर हजुरले क्लिक गर्नुभयो भने चाहिँ ग्रिन बटन ग्रिन आउनुपर्ने हुन्छ है। त्यो इस्टाब्लिस उताबाट पनि इस्टाब्लिस हुन्छ, यसले यताबाट पनि त्यो सिग्नलको बेसमा दिन्छ हैन। त्यो बाहेक चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आइपीमा एउटा राउट मेन्टेन गर्नु पर्यो है। सो कस्तो राउट भन्नुहुन्छ भन्दाखेरि आइपीमा राउट मेन्टेन गर्नु पर्यो। नुङले त्यसपछि के छ भन्दाखेरि एउटा राउट मेन्टेन गर्नु पर्यो जसमा चाहिँ डेस्टिनेसन एड्रेस चाहिँ हाम्रो यो कुनै राख्नु मिल्यो, कमेन्ट गरेर नो प्रब्लम। डेस्टिनेसन चाहिँ एड्रेस हाम्रो उतापट्टि भनेको सोफोसपट्टिको ल्यानको नेटवर्क, गेटवे त्यसको पब्लिक आइपी एड्रेस हैन, यसलाई पिङ बनाएर राख्न मिल्यो। अरू कुरा खासै चलाइराख्नु परेन है। एप्लाई ओके गरिदिनु भयो है, ठिक छ। त्यसै गरी सोफोसतिर पनि यतातिर अहिले हामीले फायरवाल मेन्टेन गरेको छैनौँ है। सोफोसतिर चाहिँ हाम्रो राउटिङ स्ट्याटिक राउट्स मेन्टेन गर्दै गर्दाखेरि चाहिँ एउटा के गरिदिनु पर्यो भन्दाखेरि हामीले साइट टु साइट VPN मा कतै स्ट्याटिक राउट छैन, यसमा त जस्ट राउटिङमा पनि त्यसरी नै यसले पनि एउटा स्ट्याटिक राउट क्रिएट गर्नु पर्यो है। सो यसरी स्ट्याटिक राउट क्रिएट गरेपछि कहाँ छ एपा हाम्रो स्ट्याटिक राउट हामीले यसरी क्रिएट गरेपछि यहाँनिर जस्तो हुन्छ नि, यसमा पनि उतापट्टिको ल्यानको नेटवर्क गेटवे आइपी भनेको चाहिँ हाम्रो उताको पब्लिक आइपी एड्रेस भनेको माइक्रोटिकतिरको यो एड्रेस चाहिँ हाम्रो कुन चाहिँ पब्लिक आइपी छ अहिले ए छ होइन, त्यहाँ ऱ्यान्डम आइपी हो यो, हामीले त असाइन गरेको छ नि, त्यो इन्टरफेस यहाँ देखिन्छ। त्यसलाई सेलेक्ट गर्नु, यसको पनि पब्लिक आइपी अनि सेभ गरिदिनु है। फर्दर म एउटा हामीले सबै कुरा यतापट्टि माइक्रोटिकतिर फायरवाल त हामीले मेन्टेन गरेको छैनौँ। हामी फायरवाल रुल चाहिँ सोफोसतिर गयो भने चाहिँ ल्यान के एउटा हामीले याद गर्नुपर्ने भन्दाखेरि रुल्स एन्ड पोलिसिजमा चाहिँ एउटा बाई डिफल्ट उसले क्रिएट गरेको ल्यान टु ल्यान एउटा प्रोफाइल बनेको हुन्छ होइन।
It's okay. त्यो बनेको छैन भने चाहिँ बाई डिफल्ट बन्छ है, बनेको छैन भने चाहिँ हामीले क्रिएट गरिदिनु पर्ने हुन्छ। जस्तो अब भनौँ न यता एचओको ल्यान टु होइन, त्यो बन्छ है अटोमेटिक, बनेन भने मात्रै हो यो केस। बिओ कुन ब्रान्च, अब कुन अब भनौँ न अब कुनै ब्रान्च, अब एक्स एबिसी ब्रान्च होइन, एबिसी ल्यान होइन, यसमा चाहिँ so LAN to LAN reach गरिदिनु पर्ने हुन्छ, सरी होइन, यसमा पनि, यसमा पनि। सो यसमा राख्दाखेरि चाहिँ ओके दुइटैको नेटवर्क होइन भन्न खोजेको, दुइटैको नेटवर्क I mean यो सोफोसतिरको ल्यानको नेटवर्क पनि अनि माइक्रोटिकको ल्यान पनि यहाँ राखिदिनु, ठिक छ। अनि यसमा पनि ल्यान बस्यो, यसमा पनि सोफोस र माइक्रोटिक दुवैको ल्यान राखिदिनु सर्भिस। ओके, यसलाई सेभ गरिदिनु विदाउट एनी अरू कुरा नेट चार्ट क्रिएट गर्नु परेन। अनि फर्दर लास्ट एउटा फायरवल हामी जहिले मिस गर्ने भनेको चाहिँ भिपिएन टु ल्यान भनेको छौँ। सो भिपिएन टु ल्यान भन्ने एउटा प्रोफाइल क्रिएट गरिदिनु पऱ्यो, तर भिपिएन चाहिँ जोन चाहिँ वाइन जोनमा बस्नु पऱ्यो। सो सिम्पली अब वाइन टु ल्यान भन्दाखेरि हामीले अलिक रिलेटेड गर्नु खोजेको हो खासमा, त्यो हुन त वाइन टु ल्यानकै प्रोफाइल हो, तर हामीले भिपिएनको ट्राफिक वाइनबाट आउने भएकोले होइन, भिपिएनकोलाई चाहिँ बाई डिफल्ट जहिले पनि फायरवलको स्टेट भनेको चाहिँ ब्लक स्टेटमा हुन्छ। सो हामीले उतापट्टि भिपिएनबाट आएको ल्यानको रिक्वेस्ट लाई अलाउ गर्नको लागि एक्सेप्ट एउटा प्रोफाइल बनाउनु पऱ्यो। यसमा चाहिँ हामीले जोन हजुरले ओके वाइन राखिदिनु होइन, त्यसपछि यो एनी नै भयो, नो प्रब्लम, यसलाई छोडिदिनु, केही पनि गर्नु परेन। ल्यान भिपिएन टु ल्यान है। ओके, जुनसुकै नेटवर्कमा छ अथवा पर्टिकुलर नेटवर्कमा प्रब्लम छ भने यसमा एउटा आफ्नो त्यो नेटवर्कमा राखिदिने होइन, त्यो आएको भिपिएनको ट्राफिकबाट आएको रिक्वेस्ट सेभ गरेपछि यसरी हामीले यसको ल्यानले माइक्रोटिकको ल्यानले सोफोसको ल्यानलाई र सोफोसको ल्यानले माइक्रोटिकको ल्यानलाई। अब अहिले हामीले स्पेसिफिकको केस गरेर हुन्छ, एउटा डिफल्ट राउट पठाउनु पनि मिल्छ है, त्यो कुरा पनि नोट चाहिँ गर्नु पऱ्यो होइन। डिफल्ट राउट पठाउँदाखेरि चाहिँ जुन हामीले ल्यानको सबनेट बनाइराख्थ्यौँ त्यतिखेर चाहिँ त्यसमा 000/0 राख्नुपर्ने हुन्छ। जस्तो हामीले ओके राउट्स भन्दा पनि यहाँनिरको कुरा है, त्यसमा पनि उता सोफोसको केसमा पनि सेम नै भयो है। कस्तो भन्दा आइपी सेक गर्दाखेरि हामीले यस्तो गर्थ्यौँ नि यहाँनिर। सो डेस्टिनेसन नेटवर्कमा चाहिँ 0.0.0.0/0 यता इन्टरनेट सेयर गर्नुपर्ने छ भने चाहिँ है, अब जुन चाहिँ ठाउँमा होइन छैन स्पेसिफिक नेटवर्कमा जानु छ भने चाहिँ पर्टिकुलर ल्यानको नेटवर्क राख्नुपर्ने हुन्छ। यो केस भनेको चाहिँ माइक्रोटिकलाई चाहिँ डिफल्ट राउट भनेर पठाएको छ, माइक्रोटिकलाई नै इन्टरनेट चाहिएको अवस्थामा अर सपोज चाहिएको you determine yourself होइन, त्यो ठिक छ, नो प्रब्लम। सो यसमा 0.0.0 राख्नुभयो भने चाहिँ जुनसुकै ठाउँमा जा भनेको छ नि त डिफल्ट राउट। सो त्यो पार्ट चाहिँ हामीले यहाँ इन्क्लुड गऱ्यो भने चाहिँ उता इन्टरनेट सेयर हुन्छ। सेम केस नै भयो माइक्रो उसमा पनि सोफोसमा पनि। यसरी हामीले माइक्रोटिक र सोफोस बिचको भिपिएन इस्टाब्लिस गर्न सक्छौँ विथ इन्टरनेट विदाउट इन्टरनेट भन्न खोजेको, अथवा स्पेसिफिक भएर just point to point LAN network मात्रै भेटाउने तरिकाले अथवा इन्टरनेट सेयर गरेर पनि अनि क्रस ल्यान भेटेर होइन। यति भन्दै आजको लागि यति नै। हस्, thank you.